आज चाहिँ मेरो तपाईँहरूलाई के सिकाउनु पर्छ भन्दाखेरि त्यही नै हो, माइन्ड अफ क्राइस्टको बारेमा नै। ओके, तपाईँ क्रिस्चियन भएको छ भने, तपाईँहरू इसाई भएको छ भने तपाईँहरूकोमा त्यो मन हुनुपर्छ जुन मन येशू ख्रिस्टमा थियो। अनि चेक गर्नुपर्छ यो मन छ कि छैन, कुन चाहिँ मन छ प्रभुमा आएर पनि तपाईँहरूको हृदयमा कुन चाहिँ मन छ, किनभने येशूको मनमा चाहिँ शान्ति अनि आनन्द हुन्छ। आमेन। येशूको मनभित्र चाहिँ के हुँदो रहेछ? शान्ति अनि आनन्द। अनि जतिजनाले येशू ख्रिस्टलाई अपनाएको छ, तपाईँको हृदयमा पनि के हुनुपर्छ? शान्ति अनि आनन्द। शान्ति र आनन्द छैन भने त्यो अलिक डेन्जरस सिचुएसन हो। शान्ति र आनन्द क्रिस्चियन लाइफमा मस्ट। तपाईँको अवस्थाहरू जस्तोसुकै किन नहोस्, तर तपाईँको हृदयमा शान्ति अनि आनन्द चाहिँ हुनु नै पर्छ। मत्ती 6 अध्यायको 34 पद।
यसै कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आज दुःख कष्ट आजको निम्ति यथेष्ट छ।
Yes, very good. वचनबाट चाहिँ मैले तपाईँलाई के सिकाउनु पर्छ भन्दाखेरि प्रभुको वचन अनुसार भोलिको निम्ति चिन्ता नगर्नु। सबैले भन्नुहोस्, भोलिको निम्ति चिन्ता नगर्नु। ओके, अब भोलिको निम्ति चिन्ता नगर्नु अरे, किनभने भोलिको चिन्ताले चाहिँ भोलिको दिनमै चिन्ता गर्छ अरे, बुझ्नुभयो? अनि आजको समस्या आजको निम्ति यथेष्ट छ अरे। बाइबलले क्रिस्चियन्सहरूलाई प्रोहिबिट गरेको छ। क्रिस्चियन्सहरूलाई एउटा पाबन्दी लगाएको छ कि you are not going to worry for tomorrow, you are going to live for today. तिमीहरू आजको निम्ति जिउनुपर्छ, किनभने आजको समस्या आजको निम्ति यथेष्ट छ। र आजको समस्यालाई ह्यान्डल गर्दा गर्दा तिमीहरूले भोलिको बारेमा सोचेर भोलिको समस्यालाई पनि आजको दिनमा थप्यो भने that is devastation. त्यसरी नै हुन्छ डिप्रेसन, त्यसरी नै हुन्छ people will succumb to pressure. बुझ्नुभयो? मान्छेलाई परमेश्वरले यस्तो प्रकारले बनाएको छ, 24 घन्टा, 24 घन्टामा मान्छेले केही काम मात्र गर्नु सक्छ, एउटा लिमिटेसन छ। तपाईँले एथलिट्सहरू तपाईँ हेर्नुहोस्, मेरो छोरा एउटा स्टेट नेसनल खेलेको एउटा एथलिट हो, ओके, राष्ट्रिय स्तरमा त्यो खेल्ने एथलिट हो। र एथलिटहरूको एउटा रुल के हुन्छ भन्दाखेरि एभ्री डे तिनीहरू एउटा सर्टन एक्सटेन्टसम्म मात्र तिनीहरूले हार्डवर्क गर्नु सक्छ, त्योभन्दा ज्यादा हार्डवर्क गर्यो भने इन्जुरी हुन्छ, बुझ्नुभयो, चोट लाग्छ। अनि त्यो दिन हार्डवर्क गरिसकेपछि रिकभरी गर्ने, रिकभर हुने एउटा समय राख्नुपर्छ तिनीहरूले, बुझ्नुहुँदैछ? र बाइबलमा भनेको छ क्रिस्चियन्सहरूलाई, क्रिस्चियन जवानहरूलाई, जवान छोरीहरूलाई, आमाहरूलाई, बाउहरूलाई, पास्टर्स एन्ड लिडर्सहरूलाई, पास्टर्स एन्ड लिडर्सहरूको फ्यामिली मेम्बर्सहरूलाई एउटै भन्दैछ, do not worry about tomorrow. यो चाहिँ कमान्डमेन्ट हो। यदि तपाईँको अहिलेको जीवन चाहिँ तपाईँ सुत्दाखेरि भोलिको बारेमा सोच्नु हुँदैछ, अर्को हप्ताको बारेमा सोच्नु हुँदैछ, अर्को महिनाको बारेमा सोच्नु हुँदैछ भने त्यो जीवन ख्रिस्टको वचनमा अलाइन भएको जीवन होइन, बुझ्नुभयो? मैले के भनेको भन्दाखेरि चाहिँ तपाईँ भोलि बिहान उठ्दाखेरि फ्रेस भएर उठ्न सक्नुहुन्छ यदि तपाईँले त्यही दिनको समस्यालाई मात्र ह्यान्डल गर्नु पर्यो भने भोलिको दिन तपाईँको लागि फ्रेस दिन हुन्छ। अनि हाम्रो प्रेसर पनि नर्मल हुन्छ। प्रायः जस्तो बिमार चाहिँ, मेरो छोरीले के भन्दै थियो भन्दाखेरि प्रायः जस्तो बिमार चाहिँ सोचाइबाट सुरु हुन्छ अरे। प्रायः जस्तो बिमार सोचाइ, एक्युट सोचाइ भयो, ओभर थिङ्किङ भयो, ला म यो बिमारले मर्छु, ला म रोड एक्सिडेन्टमा मर्छु होला, ला भोलि मेरो प्लेन छ, ला भोलि मेरो बस ट्रिप छ, ला भोलि मेरो सर्ट ट्रिप छ, ला म यो बिजनेस गर्दैछु म डुब्छु होला, ला म म एक्सिडेन्ट हुन्छु होला, यो बिमारले मलाई यो बिमार सर्छ होला। यो क्षेत्रमा तपाईँले ओभर थिङ्क गर्नुभयो भने, ज्यादा सोच्नुभयो भने यसले चाहिँ एउटा फ्लुइड निकाल्छ अरे। अनि यो फ्लुइड चाहिँ इम्युन सिस्टममा मिक्सअप हुन्छ अरे। अनि इम्युन सिस्टममा मिक्सअप भएर चाहिँ त्यसले शरीरको भिन्दै भिन्दै क्षेत्रहरूमा यसले रोगलाई उब्जाउने काम गर्दो रहेछ। त्यसले गर्दाखेरि यो माइन्ड, यो हाम्रो सोचाइलाई हामीले डेकोरेट गर्नु अति नै इम्पोर्टेन्ट छ। यो मन त्यो हाम्रो मन चाहिँ त्यो मन हुनुपर्छ जुन मन येशू ख्रिस्टमा थियो। अनि येशूको मनमा के छ? शान्ति अनि आनन्द। Focus on today only, not tomorrow, not next week. र तपाईँको जीवनलाई तपाईँले कसरी सिम्प्लिफाई गर्नुपर्छ भन्दाखेरि तपाईँको जीवनलाई नि आजको दिनमा मात्रै तपाईँले ध्यान दिनुहोस्, आजको दिनलाई ध्यान दिनुहोस् अनि आजको दिनको समस्यालाई तपाईँले ह्यान्डल गर्नुहोस्, आजको दिनको असाइनमेन्टहरूलाई पुरा गर्नुहोस्, आजको दिनको काम क्रियालाई तपाईँले कम्प्लिट गर्नुहोस्, आजको दिनको कामलाई तपाईँले पुरा फोकस गर्नुहोस्। आजको दिन स्वस्थ हुने, सुदृढ हुने, सफल हुने क्षेत्रमा तपाईँले ध्यान दिनुहोस् आजको दिनको काममा। भोलि जेसुकै होस्, भोलि त आउँछ कि आउँदैन पनि, बुझ्नुभयो? अब तपाईँको लाइफलाई तपाईँले यसरी सिम्प्लिफाई गर्नुपर्छ, ओके? र आजको दिनको काम चाहिँ भोलि नलानुहोस्। आजको दिनको काम भोलिको निम्ति चिन्ता नगर भनेको अल्छी लाग्दो भएर केही नगरी बस्नु भनेको होइन। परमेश्वरले के भनेको, आजको दिनलाई चाहिँ तिमीले बेनिफिसियल बनाऊ, आजको दिनलाई तिमीहरूले शक्तिशाली बनाऊ, आजको दिनमा चाहिँ तिमीहरूले जति सक्दो तिमीहरू उपयोगी हो, तिमीहरू ब्लेसेड हो, तिमीहरू अगाडि बढ, त्यो भनेको। सिक्नुपर्ने नयाँ भाषाहरू सिक आजको दिनमै, नयाँ इन्स्ट्रुमेन्ट आजको दिनमै सिक, नयाँ गीत आज नै सिक, नयाँ नयाँ किताब आज नै पढ, बुझ्यो? नयाँ एक्सर्साइज आज नै गर, वकमा आज नै जाऊ। हाम्रो सबै कुरो भोलि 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 हुन्छ। हाम्रो ध्यान पनि भोलिमै छ। हामीले गर्छु भन्ने कुरा पनि भोलि गर्छु भन्छौँ। अब भोलिदेखि चाहिँ सब्जी खान्छौँ, आजदेखि होइन, आज चाहिँ खाइदिनु पर्यो। फेरि भोलि आउँछ, भोलिको दिन आज चाहिँ खाइदिनु पर्यो, होइन भन्नुहोस् त? र मजाको त्यो सुँगुर होइन, त्यसलाई उसिनेको होइन, यस्तो दामी उसिनेर त्यहाँदेखि मजाले त्यसलाई तेल बिना मजाले भुटेको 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 गरेको होइन, अनि साइडमा अलिक कोक पनि भएको होइन, त्यहाँदेखि अलिकति मजाको भेजिस पनि भएको। अब भोलि त कसरी आउँछ होला फेरि, होइन? आज है, आज चाहिँ खाइदिन्छु। त्यसरी त कति जीवन हामीले बिताइसकिसक्यौँ, हो कि? र आजदेखि खानामा ध्यान दिन्छु, आजदेखि, भोलिदेखि भनेर होइन नि। फेरि भोलिको त कुरै नगर्नु भनेको छ बाइबलमा। भोलिको निम्ति चिन्तै नगर, don't worry about tomorrow. भोलि don't utter a word, भोलि गर्छु, भोलि खान्छु, भोलि भोलि सुरु गर्छु, नो, आज। हालेलुया। आजदेखि पढ्छु। पहिला हामी क्या अब साथीहरूको मार्क्स ज्यादा आउँदाखेरि अब घरमा आएर आजदेखि चाहिँ म पढ्छु भन्ने हुन्थ्यो क्या, आजदेखि पढ्छु भन्ने हुन्थ्यो होइन। फेरि अल्छी लाग्थ्यो, भोलिदेखि पढ्छु फेरि। आजदेखि पढ्नेहरू चाहिँ धेरै मार्क्स राम्रो ल्याउन सक्थ्यो, हाम्रो चाहिँ भोलि। Procrastination is a sin. भोलि भोलि भोलिदेखि बिजनेस सुरु गर्छु। ओके, मेरो छोरीले मलाई एउटा पर्मिसन मागेको थियो योपालि, बाबा म यो पालि ग्याप इयर लिन्छु, I want to start a business in Bangalore. अनि अब बाउ र आमा हो हामी, मेरो वाइफ र मैले के डिसिजन लियो, होइन यसले पहिला मास्टर्स कम्प्लिट गरिहाल्नुपर्छ। तर अहिलेको यङ्स्टर्सहरूको दिमागमा के हुन्छ, भोलिको बारेमा सोच्दैन, हामी चाहिँ भोलि ट्रेडिसनल क्या अब ल्या ए मास्टर्स पनि गरेन भने, पढाइ कम्प्लिट भएन भने, अब भोलिको बारेमा सोचिहाल्यो हामीले। मलाई हिजो पनि भन्दै थियो मेरो छोरीले, मैले ग्याप इयर लिएको भए चाहिँ मलाई राम्रो हुन्थ्यो, म अझै प्रोडक्टिभ हुन्थेँ। यो एक वर्षमा मैले धेरै कुरो फिल्डमा गएर मैले सिकिसक्नु सक्थेँ, मैले बिजनेस सुरु गर्न सक्थेँ। फेरि त्यही बेलुका मैले टक्कै यसो हेरेको, एकजना बिजनेस टाइकुनले के भन्दैछ भन्दाखेरि, बिजनेस सुरु गर्नुको रहस्य, बिजनेसमा सफल हुनुको रहस्य चाहिँ सुरु गर्नु अरे नि त। के अरे? Power of starting, power of starting. हाम्रो चाहिँ ढिलो सुरु गर्छौँ कि, त्यसले गर्दाखेरि सफलता पनि ढिलै देख्छौँ हामीले। मधेसीहरूको नानीहरू हेर्नु त, बङ्गालीको नानी, यो तपाईँ बजारमा जानुहोस् आज सन्डे, प्रायः छोराछोरीलाई दोकानमा राखेको हुन्छ, प्रायः छोराछोरीलाई दोकानमा राखेको हुन्छ। We start late and then we get successful late. Okay, अब मैले मेरो छोराछोरीको बारेमा किन बताउँदैछु भन्दाखेरि तपाईँलाई इन्सपायर गर्नुको लागि भनेको। हुन त मेरो सबैजना छोराछोरी है, साहिल पनि मेरो छोरा, हाम्रो छोरो, सबै, you all are my sons and my daughters. Okay, if you want to start व्यवसाय, भोलि होइन, आजदेखि नै सुरु गर तिमीहरूले। आजदेखि नै मेन्टली सुरु गर्नुपर्छ। पहिला दिमागबाट सुरु हुन्छ। तर सुरु गर्दाखेरि चिन्ता फिक्री फ्रस्ट्रेटेड भएर होइन नि, फेरि अरूसँग कम्पिट गरेर होइन, अरूसँग दाँजो गरेर होइन। हाम्रो मान्छे त्यस्तो पो हुन्छ त्यो फेरि। कति वर्षसम्म बिजनेस गर्नेहरू हुन्छ त्यहाँ, दादा दादा दिदीहरू, मामा माइजूहरू, आन्टी अङ्कलहरू, कति वर्ष। हामी चाहिँ सुरु गर्ने बित्तिकै फाँट देखाउँछौँ फेरि भयङ्कर ego. You will go nowhere. सिक्नुपर्छ। Student, you have to be a student every day. स्टार्टर्सहरू student हुनुपर्छ जहिले पनि। के हुनुपर्छ? स्टार्टर्सहरू स्टुडेन्ट हुनुपर्छ। Give your best today. आज नै बेस्ट दिनुपर्छ। आजदेखि नै पढ्छु म बेलुका 11 बजीसम्म। आजदेखि नै पढ्छु म। आजको यो टपिक्सहरू भोलि म सार्न चाहदिनँ। Do not worry about tomorrow. ला, भोलि के हुन्छ होला, फिस तिर्नु सक्छु कि सक्दिनँ होला। जब चाहिँ दिमागमा नि हामी सक्छु कि सक्दिनँ होला, जाति हुन्छु कि हुँदैन होला, गर्नु सक्छु कि सक्दिनँ, हुँदै हुँदैन त्यसरी। That's not how you start. As a Christian, हाम्रो दिमागमा एउटै कुरो हुनुपर्छ, म निको भइसकेको छु, म सफल भइसकेको छु। That's how you start. Amen. हाम्रो स्टार्टिङ पोइन्ट हारबाट सुरु भएको छैन। हाम्रो स्टार्टिङ पोइन्ट कमजोर भएर सुरु भएको छैन। हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ सफलताबाट, चङ्गाइबाट, साउन्ड माइन्डबाट सुरु हुनुपर्छ। हालेलुया, हालेलुया। भोलि के हुन्छ होला, के गर्नु होला, भोलिको सोचाइले तपाईँको शान्तिलाई भङ्ग गर्नु हुँदैन। जुन व्यक्तिले भोलिको बारेमा जहाँ सोच्छ नि, त्यो व्यक्ति कहिले खुसी हुँदैन। भोलिको बारेमा नसोच किन भनेको भन्दाखेरि जुन व्यक्तिले, जुन परिवारको सदस्यहरूले भोलिको बारेमा ज्यादा सोच्छ नि, त्यो परिवार दुःखी परिवार हुन्छ। त्यो परिवार आजको निम्ति जिउन सक्दैन, आजको दिनमा आएको आशिषमा ऊ आनन्दित हुन सक्दैन, परमेश्वरले आजको दिनमा गरेको कार्यहरूको उसले बयान गर्न सक्दैन। भोलिकै सफलता पर्खिरहेको हुन्छ, भोलिकै सफलता पर्खिरहेको हुन्छ। Hallelujah, praise the Lord. र सुत्दाखेरि अब भोलि के गर्नु हुनु, दिमाग खेलाएको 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 नगर्नु। Don't sleep, forget it, stop. यो दिमागले भोलिको बारेमा सोच्नु खोज्दैछ भने, यो दिमागले भोलिको बारेमा सोच्नु खोज्दैछ भने फुल स्टप लगाइहाल्नु। यो दिमाग चाहिँ घोडा जस्तो कता कता कुद्नु चाहन्छ यो। शैतान, सुन्नुहोस् है, शैतान आत्मामा प्रवेश गर्न सक्दैन, शैतान दिमागमा प्रवेश गर्न सक्छ। बुझ्दैछ कुरा होइन? आत्मालाई छुन सक्दैन, अयुबको आत्मालाई छुएन शैतानले, सकेन। दिमागमा पस्छ, दिमागमा काम गर्छ, दिमागमा नाना थरीको कुरा हालिदिन्छ। वरिङ अबाउट टुमोरो, भोलि ला जीवनसाथी पाउँछु कि पाउँदिनँ होला, फेरि म नयाँ प्रकारले जीवन सुरु गर्न सक्छु कि सक्दिनँ होला। परमेश्वरले यस बिहानी तपाईँको मेन्टालिटीलाई स्ट्रङ बनाउँदैछ यस बिहानी। आमेन, आमेन। जो चाहिँ हरेस खाएर आएको छ यस बिहानी, जसले चाहिँ भन्दैछ मेरो आमा पनि छैन, जसले भन्दैछ मेरो बाउ पनि छैन, जसले भन्दैछ मेरो छोरा पनि छैन, मेरो छोरी पनि छैन, जसले भन्दैछ मेरो राम्रो नोकरी पनि छैन, तपाईँहरूको मेन्टालिटीलाई, तपाईँको दिमागलाई परमेश्वरले यस बिहानी बलियो बनाउने काम गर्दैछ। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि राति ओछ्यानमा पसिसकेपछि चाहिँ एकदम सुतिहाल्नु है। के के सुत्नु दिँदैन, यसले पनि सुत्नु दिँदैन है। अन्त यसले सुत्नु दिएन भने चाहिँ भोलि बिहान फ्रेस भएर उठ्नु सक्दैन फेरि, अनि त्यो दिनको समस्यालाई ह्यान्डल गर्नु सक्दैन फेरि। यूहन्ना 14:12 मा भनेको छ, "Verily, verily, I say unto you, he that believeth on me, the works that I do, he shall do, and greater works than this shall he do, because I go unto my Father." Wow. साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ, मैले गरेको काम उसले गर्नेछ, अनि मैले गरेको भन्दा पनि ठुलो ठुलो काम उसले गर्नेछ, किनभने म पिताकोमा जाँदैछु। Praise the Lord. जसले मलाई विश्वास गर्छ, यहाँ कतिजनाले येशूलाई विश्वास गर्छ? हात उठाउनुहोस् त। जसले मलाई विश्वास गर्छ, सबैले विश्वास गर्दछ, भेरी गुड। अब सुन्नु, विश्वास गर्नेहरूले चाहिँ ठुलो ठुलो काम गर्नेछ अरे, येशूले गरेको कामहरू गर्नेछ अरे। येशूले के के काम गर्यो? अन्धालाई दृष्टि दियो, मरेको लासलाई बौरी उठायो, भूतहरू धपायो, हजुर धपायो है, त्यस्तो काम गर्नेछ अरे। अम्बो, तपाईँहरूले कसले? हजुर, बेङ्गलोरको प्रोफेटले? होइन होइन, सिक्किमको भविष्यवक्ताले? अनि कलकत्ताको बङ्गाली अगमवक्ताले? हजुर, अमेरिकाको प्रोफेटले? प्रेरितले? पन्जाबको प्रेरितले? कसले? कसले? Praise the Lord. यो चर्चको फाउन्डेसन तपाईँहरूले सिम्पल स्पष्ट पारिदिएको छ त। अरे स्पष्ट क्लियर छ, विश्वास गर्नुपर्छ दिमागले। अब मलाई विश्वास गर्नेहरूले मैले गरेको काम गर्नेछ, मैले गरेको भन्दा पनि ठुलो काम गर्नेछ भन्दैछ। वाउ, यति साह्रो येशू प्रभुले के काम गर्यो त्योभन्दा पनि डरलाग्दो काम चाहिँ तपाईँहरूले गर्ने रहेछ। कसले गर्ने रहेछ? म त पढेको छुइनँ, मेरो घरमा त खाना त छैन, बुझ्नुभयो? मेरो फ्यामिली त डिस्टर्ब फ्यामिली, मेरो परिवार डिस्टर्ब फ्यामिली, मेरो राम्रो घर त छैन। चाहिँदैन प्रियो, कि चाहिँदैन। तपाईँहरूभित्र जो छ नि उहाँ संसारमा भएको भन्दा महान छ। बुझ्नुहुँदैछ? यो कुरा बुझ्नुपर्छ है। अब म डिपर जाँदैछु, अब गहिराई। अघि गहिरोले गहिरोलाई खोज्छन् होइन, अब गहिरोमा जानुपर्छ हामी। हालेलुया। How is it possible? कसरी शक्तिशाली काम गर्न सक्छौँ? हिजो मलाई दामी लाग्यो, बिजनेसमा येशू कसरी हाल्नु, इभान्जाले सिकाउँदै थियो बिजनेसमा येशू कसरी हाल्नु। अब यस्तो खालको बिजनेसम्यान पनि हुनु हुँदैन, एकदम प्रभुदेखि टाढो यस्तो खालको बिजनेसम्यान पनि नहुने फेरि केटाहरू। बिजनेसको बारेमा त सिक्दैछ, तर यस्तो खालको बिजनेसम्यान पनि नहुनु, प्रभुलाई आदर नगर्ने, चर्चको लिडर्सहरूलाई आदर नगर्ने, चर्चलाई खाँचो पर्दाखेरि सहयोग नपुर्याउने त्यस्तो लिडरहरू नहुनु। हाम्रो चर्चमा थुप्रै राम्रो बिजनेस गर्नेहरू छ, हामीले धेरै सहायता पुर्याइरहेको छ, बुझ्यो? त्यो हम्बल छ, त्यो ह्युमिलिटी भने। अनि अब सुन्नु है, पास्टर प्रशान्तको चाहिँ एउटै डिजायर छ, यो चर्चमा म आइएएस अफिसर्सहरू, डिप्लोमेट्सहरू, पोलिटिसियन्सहरू जन्माउन चाहन्छु, व्यवसाय गर्ने व्यक्तिहरू जन्माउन चाहन्छु, बुझ्नुभयो? अनि त्यो बाटोमा अहिले हामी लागिरहेका छौँ। सफल व्यक्तिहरू हामी जन्माउन चाहन्छौँ यो चर्चमा। र त्यसको लागि अब वचनबाट नै मैले तपाईँलाई लानुपर्छ, अब बुझ्दै जानुपर्छ, ध्यान दिनुपर्छ है। क्लासमा पनि ध्यान नदिने, चर्चमा पनि ध्यान दिएन भने चाहिँ के हुन्छ? लाइफ के हुन्छ? बब्बाल चाहिँ हुँदैन नि फेरि। के हुन्छ? गुड, बुझ्नुभयो? ध्यान दिएर सुन्नुपर्छ, वचन ध्यान दिएर सुन्नुपर्छ। अनि कसरी चाहिँ तपाईँहरू शक्तिशाली हो, कसरी तपाईँहरू पावरफुल हो, कसरी येशूले गरेको कामहरू तपाईँले गर्न सक्नुहुन्छ, येशूले गरेको कामभन्दा ठुल्ठुलो काम कसरी तपाईँले गर्न सक्नुहुन्छ? यूहन्ना 17:23 मा यसरी भनेको छ कि I in them, म तिनीहरूमा, and you in me, तपाईँ ममा, so that they may be brought to complete unity, then the world will know that you sent me and have loved them even as you have loved me. यो वचनले के भनेको भन्दाखेरि चाहिँ अब एकदमै ध्यान लगाएर सुन्नु है, it's kind of very very powerful. अब तपाईँहरू किन शक्तिशाली छ? बहिनी तिमी किन शक्तिशाली छौ? यो छोरी किन शक्तिशाली छ? ओके, हाम्रो मेन सेक्सन किन शक्तिशाली छ? Why?
किन भन्दा यहाँनिर के भन्छ भन्दा म पितामा छु अनि पिता येशूमा छ अरे। वाउ। अब हिरोले भिलेनलाई मार्ने समय आउँदैछ है पिक्चरको लास्टमा क्या, त्यस्तो हुन्छ। अब त्यसले गर्दाखेरि अलिक ध्यान लगाएर हेर्नुपर्छ। हो कि भिलेन मरेछ आँखा पनि यसले त पिक्चर हेर्नु पर्छ। हालेलुया। अब सुने, तपाईँहरू चाहिँ किन चाहिँ शक्तिशाली हो भन्दाखेरि अब एउटा एक्जाम्पल दिन्छु ल म, ल यता आइज भाइ, त आइज। ओके, अब सुने, येशू प्रभुले के भन्दैछ भन्दाखेरि चाहिँ म पितामा छु, पिता ममा। बुझे बुझेन? अब सुन्ने, यूहन्ना 14:10 भनेको छ, I am in the Father and the Father in me. म पितामा छु, पिता ममा छ। अनि अस्ति हामीले बुक अफ एफिसियन्सको पुस्तकमा हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ एफिसी 2:6 God raised us with Christ and seated us with him in the heavenly realms in Christ Jesus. अब सुन्नु है, एफिसी 2:6 के भनेको छ? तपाईँहरू चाहिँ जतिजनाले येशूलाई विश्वास गरेको छ, येशूलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ स्वर्गीय स्थानहरूमा चाहिँ येशूसँग नै छ अरे, सँगसँगै बराबर। हालेलुया। बुझी बुझेन? यहाँ तपाईँ हो, यो तपाईँ सम्झिनुहोस्। अब तपाईँ चाहिँ स्वर्गीय स्थानहरूमा रहेछ। कहाँ रहेछ? स्वर्गीय स्थान। कोसँग रहेछ? येशूसँगै। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ यो पृथ्वीको कुनै पनि बिमारभन्दा माथि तपाईँ हुनुहुन्छ। आमेन। यो पृथ्वीको कुनै पनि समस्याभन्दा माथि तपाईँ हुनुहुन्छ। आमेन। यो पृथ्वीको कुनै पनि झमेलालाई जित्न सक्ने क्षेत्रहरूमा चाहिँ तपाईँहरू हुनुहुन्छ। हालेलुया, हालेलुया। एउटा कुरो म तपाईँलाई बताउँछु, यो संसारले तपाईँको जीवनमा जुन जुन समस्याहरू लागेको छ नि, त्यो सबै समस्यालाई तपाईँले जित्न सक्नुहुन्छ। किनभने तपाईँ चाहिँ यो पृथ्वीमा भएको समस्यादेखि माथिल्लो ठाउँमा येशू प्रभुसँग स्वर्गीय स्थानहरूमा हुनुहुन्छ। आमेन। तपाईँ बुझ्यो कुरा? अब बुझ्यो है? अब बुझाउनु चाहिँ पर्छ, मैले बुझाउनु सकिनँ भने I am failure. त्यसले गर्दाखेरि अब सुन्नुहोस्, पौलले भन्छ अब म आफै जिउने होइन, म ख्रिस्टमा भएर जिउने छु। Listen to me very very carefully. अब तपाईँहरू पनि येशू जहाँ छ नि अहिले स्वर्गीय स्थानहरूमा, त्यहाँ तपाईँहरू बस्नुभएको रहेछ। वाउ। अब एउटा कुरो याद गर्नुहोस्, जब येशू ख्रिस्ट चाहिँ तपाईँहरूको शरीरभित्र छ नि, एउटा कुरो याद गर्नुहोस्, तपाईँहरूको चरित्रमा परिवर्तन मात्र आउँदैन। मेरो एउटा फोकस, हाम्रो चर्चको लिडर्सहरूको फोकस के छ भन्दाखेरि, स्टेप 1, प्रभुलाई पाइसकेपछि तपाईँहरूको जीवनमा चरित्रमा परिवर्तन आएको, बिहेभियर चेन्ज आएको हुनुपर्छ। के हुनुपर्छ? बिहेभियर चेन्ज। त्यो हाम्रो स्टेप 1 हो। Listen to me. Okay, behaviour change भनेको, चरित्रमा परिवर्तन भनेको चाहिँ राम्रो बोल्न सिकाउनु पर्छ चर्चले तपाईँहरूलाई। भतुवा, कुकुर त्यस्तोहरू होइन अब, होइन? मुखमा जे आयो त्यही। अब चाहिँ त्यो जमाना गयो, चर्चमा आएपछि मन सफा छ, मुखले ब्ल्याङबुङ हुँदैन त्यस्तो। त्यो बिहेभियर बुझ्नुभयो? अब बिहेभियर चेन्जमा चाहिँ के आउँछ भन्दाखेरि नखानुपर्ने कुरा नखानुपर्ने, नहेर्नुपर्ने कुरा नहेर्नुपर्ने, र पोलाइट हुनुपर्ने, अनेस्ट हुनुपर्ने, इमान्दार हुनुपर्ने, बुझ्नुभयो? आरिस नगर्नुपर्ने, डाहा नगर्नुपर्ने। यो बिहेभियर चेन्ज हो। यो चर्चमा आएपछि चर्चको लिडर्सहरूले यो कुराहरू सिकाइरहेको हुन्छ, तिमीहरूको यो यो खालको बानी हुनुपर्छ। तर अहिले प्रायः जस्तो चर्चहरू बिहेभियर चेन्जमा, त्यो बिहेभियर चेन्जको लेभलमा मात्रै छ अहिले। तर अर्को एउटा लेभल छ, त्यो लेभल चाहिँ के हो? Super natural level. हालेलुया। त्यो चाहिँ अलौकिक शक्तिको लेभल हो, जुन लेभलमा चाहिँ दार्जिलिङको मण्डलीहरू जान सकेको छैन, कालिम्पोङको मण्डलीहरू जान सकेको छैन, खरसाङको मण्डलीहरू जान सकेको छैन।
100 वर्ष भइसकेको दार्जिलिङ यो पहाडी क्षेत्रमा सुसमाचार आएको, तर मण्डली, कतिवटा मण्डली घट्दै पो जाँदैछ। 100 वर्ष पुगेको मण्डली घट्दै जाँदैछ। हेर्नुहोस्, यो किन भएको भन्दाखेरि बिहेभियर चेन्ज भयो, राम्रो साडी लाउन सक्यो, राम्रो कुर्ता लाउनु सिक्यो चर्चले, राम्रो बोल्नु सिक्यो, जय मसीह, कस्तो हुनुहुन्छ, हाई, हेलो, ए बेटा, मजाको, ठिक छ, एकदम ठिक छ त्यो, अङ्कल हेलो, अङ्कल नमस्ते भन्नु सिक्यो, जय मसीह भन्नु सिक्यो, ठुलोहरूको सामान बोकिदिनु सिक्यो, ठुलोहरूलाई अब गाडीमा चढिरहेको छ, सिट खाली छैन, लेडिजहरू आयो भने आफू उठिदिने, तिनीहरूलाई बस्नु, त्यो बिहेभियर चेन्जहरू सिक्यो, टेबल म्यानर्सहरू सिक्यो, ठुलो ठालालाई इज्जत गर्नु सिक्यो। That's behavior change. तर एउटा कुरो म तपाईँलाई बताउँछु, बिहेभियर चेन्ज चाहिँ एथिस्टहरूको पनि हुन्छ। बिहेभियर चेन्ज चाहिँ ईश्वरै छैन, ईश्वरै छैन भन्ने व्यक्तिहरूको पनि, भयङ्कर राम्रो मान्छेहरू चाहिँ ईश्वरै छैन, गरिबहरूलाई खाना खुवाइरहेको छ, धनी धनी तर ईश्वरै छैन भन्ने मान्छेहरूले ठुल्ठुलो कम्पनी खोलेर हजार सङ्ख्यामा नोकरी दिइरहेको छ एथिस्टहरूले, नास्तिकहरूले, सामाजिक कामहरू गरिरहेको छ, भयङ्कर पोलाइट भएर बोल्छ, ईश्वर मान्नेहरू भन्दा पनि भयङ्कर राम्रो कामहरू गरिरहेको छ। तर तिनीहरू र आज हामीमा के भिन्नता छ भन्दाखेरि चर्चको फोकस चाहिँ बिहेभियर चेन्जमा छ, निश्चय नै छ, तर चर्चको अबको फोकस चाहिँ हाम्रो चाहिँ नेक्स्ट लेभलमा जानुपर्छ, त्यो सुपर नेचुरल लेभलमा जानुपर्छ। हालेलुया। जबसम्म तपाईँ बिहेभियर चेन्ज भएको विश्वासीहरू मण्डलीमा छ भने त्यो विश्वासीहरूले शक्तिशाली काम गर्न सक्दैन। तिमीहरूले मैले भन्दा ठुलो काम गर्छौ भनेको छ येशूले, तर बिहेभियर मात्र चेन्ज भएको, चरित्र मात्रै परिवर्तन भएको विश्वासीहरूले शक्तिशाली काम गर्न सक्दैन। जब हामी अर्को रेममा जान्छौँ, हेभेनलिजमा छौँ, हामी स्वर्गीय स्थानहरूमा छौँ भन्ने चेतना जब हाम्रो खोलिन्छ नि, त्यति बेला आज हाम्रो जीवनबाट शक्तिशाली काम हुन्छ। अनि एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई संसारले किन पत्याउन सकेको छैन? किनभने तपाईँहरूको जीवनमा बिहेभियर चेन्ज भएको छ। ऊ क्रिस्चियन भएर कति राम्रो भएको छ, त्यतिसम्म भएको छ। ऊ क्रिस्चियन भएर राम्रो भयो, धर्ममा बसेर राम्रो भयो, तर तपाईँलाई पत्याउन सकेको छैन, तपाईँलाई पछ्याउन सकेको छैन। किन भन्दाखेरि तपाईँको जीवनमा अलौकिक शक्तिको प्रदर्शन भएको छैन। अलौकिक शक्तिको प्रदर्शन जब तपाईँको जीवनमा हुन्छ, त्यसपछि मान्छेले तपाईँहरूलाई पत्याउँछ। हालेलुया, हालेलुया। अब हामीले के गर्नुपर्छ भन्दाखेरि, हामीले के गर्नुपर्छ? हामी त्यस्तो खालको हो कि सुपर नेचुरल, हाम्रो जवानहरू सुपर नेचुरल रेममा गएर काम गर्न थाल्यो भने अब एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु। येशू प्रभु जब संसारमा थिए नि, he didn't have problem with prostitutes. वेश्यासँग येशू प्रभुलाई के समस्या भएन। वेश्याहरू बिचरा हम्बल, भेरी हम्बल, नम्र, परिस्थितिले गर्दाखेरि तिनीहरूलाई त्यो दिशातिर लग्यो, बुझ्नुभयो? सो प्रस्टिट्युट्सहरूले, वेश्याहरूले येशू प्रभुलाई भेट्दाखेरि, येशू प्रभुले वेश्याहरूसँग इन्टरेक्ट गर्दाखेरि तिनीहरूको लाइफ चेन्ज भयो। के भयो? लाइफ बिहेभियर मात्र चेन्ज भएन, तिनीहरूको बिहेभियर मात्र चेन्ज भएन, तर सुपर नेचुरल शक्ति तिनीहरूको शरीरमा आयो। अनि त्यो सुपर नेचुरल शक्ति आइसकेपछि तिनीहरूले त्यो व्यवसायलाई छोडेर शक्तिशाली कामहरू गर्न थाल्यो। हालेलुया, हालेलुया। तर येशू प्रभुलाई कस्तो व्यक्तिहरूसँग समस्या भयो भन्दाखेरि, जस्ट the behaviour change, सादुसी अनि फ्यारिसी, रिलिजियस व्यक्ति, धार्मिक व्यक्तिहरू जसको लुगा चाहिँ सेतो थियो, बुझ्नुभयो? सादुसी फ्यारिसी, तिनीहरूले चाहिँ येशू प्रभुलाई गाह्रो बनायो। अनि कस्तो व्यक्तिले चाहिँ येशू प्रभुको राज्यलाई अगाडि बढ्न दिएको छैन भन्दाखेरि त्यो व्यक्तिहरूको जसको धर्म परिवर्तन चाहिँ भयो, जीवन व्यवहारमा परिवर्तन चाहिँ आयो, तर अलौकिक शक्ति चाहिँ तिनीहरूको शरीरमा आएन। भाइ छोड्दै छोड्दै एकछिन, जस्ट फर्गेट। ओके, यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। र हाम्रो फोकस, मेरो टार्गेट के हो भन्दाखेरि, जस्तै बिजनेसको टार्गेट हुन्छ, 1 वर्षमा यो, 2 वर्षमा यो, 3 वर्षमा यो। जमानाको टार्गेट के हुन्छ? पहिला म 1000 पैसा स्यालेरी पाउने नोकरी गर्छु, सेकेन्ड इयरमा मेरो टार्गेट 10,000 हुन्छ, थर्ड इयरमा मेरो टार्गेट 40,000 हुन्छ, फिफ्थ इयरमा मेरो टार्गेट 60,000 हुन्छ टार्गेट। मेरो टार्गेट के छ भन्दाखेरि बिहेभियर चेन्ज मात्र होइन, राम्रो जय मसीह, हजुर, हेलो, नो। अब मेरो टार्गेट चाहिँ के हो भन्दाखेरि तपाईँहरूको जीवनबाट शक्तिशाली काम हुनुपर्छ। आमेन। यो एकदमै इम्पोर्टेन्ट हो। This is very very important. किनभने तपाईँहरू येशू प्रभु सँगसँगै बसिरहेको छ अहिले। अनि तपाईँले जे सोच्नुहुन्छ नि, सुन्नुहोस् है, अब मैले तपाईँलाई बताएँ, कतिजनाको बिहेभियर चेन्ज भइसक्यो, पवित्र आत्मा तपाईँसँग बोल्न पनि थाल्दैछ अहिले। प्रार्थना गर, प्रार्थना गर, काम गर्नुपर्छ, सेवकाई गर्नुपर्छ, चर्चलाई सहायता पुरा, चर्चलाई सहायता पुरा, अझ अग्रसर हो, मेरो लागि जिउ। प्रभुको भोइस आउँदैछ तपाईँहरूमा, भोइस आउँदैछ। दुईवटा भोइस आउँछ, एउटा शैतानको भोइस आउँछ, एउटा दुष्टको भोइस आउँछ। यो उमेरहरूमा, यो एजमा, यो जर्नीमा तपाईँहरूको आएको आएको हुन्छ। येशू प्रभुलाई पनि दुइटै भोइस आयो, शैतानको पनि भोइस आयो, यो खा, हामफाल। येशू प्रभु साधारण मान्छे थियो, human being, but he had the Holy Spirit. एउटा कुरो याद गर्नुहोस्, अब तपाईँ शक्तिशाली व्यक्ति हो, त्यसले गर्दा तपाईँको सोचाइ पनि शक्तिशाली छ, अब तपाईँको शब्द पनि शक्तिशाली छ। अब चाहिँ केयरलेस भएर नबोल्नुहोस् है तपाईँहरू, खतम हुन्छ। जे पाए त्यही नसोच्नुहोस्। अब तपाईँले जे पाए त्यही नसोच्नु, किनभने तपाईँले जुन कुरो सोच्नुहुन्छ नि, त्यो सोचाइले एउटा नयाँ कुरो सृष्टि गरिरहेको हुन्छ तपाईँको दिमागमा। ला, यो बिमारले म मर्छु होला, घरिघरि त्यो सोचाइ रातमा पनि, दिनमा पनि, उठ्दा पनि, गाडीमा हिँड्दाखेरि पनि त्यही सोच आइरहेको छ, यो बिमारले म मर्छु, यो बिमारले म मर्छु। त्यो सोच आइरहेको छ दिमागमा, यो बिमारले मर्छु, यो बिमारले, यो थट्समा तपाईँको आयो, यो बिमारले मर्छु, यो बिमारले मर्छु। त्यसपछि त्यो सोचाइले चाहिँ यो प्राकृतिक संसारमा त्यसले नक्सा कोरिरहेको हुन्छ साँच्ची नै, बुझ्नुभयो? त्यसपछि त्यो सोचाइले तपाईँको शरीरमा साँच्चै नै तपाईँलाई छिट्टै मारिहाल्ने रोग उत्पन्न गराइदिन्छ। किनभने तपाईँ त न्यू क्रिएसन हो नि त, तपाईँको त माइन्ड अफ क्राइस्ट छ, तपाईँले जे सोच्छ त्यही हुन्छ नि त, बुझ्यो? तपाईँहरू के हो? येशू प्रभुले भन्दैछ त, मैले गरेको काम गर्नेछौ, मैले गरेको भन्दा ठुलो ठुलो काम गर्नेछौ। जे सोच्छ हुन्छै हुन्छ, जे बोल्छ हुन्छै हुन्छ। किन शक्तिशाली मान्छेहरू तपाईँहरू हो। अब सुन्नु है, कतिजनाले भन्छ, ला म त्यो सर्दी लागेको मान्छेको छेउमा जानु हुँदैन होला, मलाई सर्छ। दिमागमा सोचाइ भयो नि, आयो नि, दिमागमा सोचाइ आयो, सर्छै सर्छ। बुझ्यो बुझेन? कोही सर्छै सर्छ। अस्ति एकजना, मैले यो कुरो एकजना प्रभुको दासबाट सिकेको। अब उनी हेर्दाखेरि लिको रहेछ, "हाई पास्टर" भन्छ मलाई। कस्तो सिकोटी मान्छे। नजस्तो लाग्छ म त हाम्रो घरमा बेला बेलामा क्या, लडेर के भइहाल्यो भनेर अफसोस हुन्छ नि त फेरि। बिचरा आउँछु भन्छ कि घरमा, अब मलाई त्यही सुर्ता लाग्छ। अब हिँड्दा पनि लिखु यस्तो गर्थ्यो क्या, अब त्यो कहाँबाट अब हो डरसरी अब आउनु, अब नआउ पनि भन्नु अब सक्दैन फेरि हो। यो बाजे त जान्छ होला जस्तो लाग्छ मलाई फेरि बेला बेलामा कि। त्यो बाजे बिमारी हुँदैन फेरि। अब ऊ त झन् कस्तो कस्तो दिन फाल्टो गाडीहरूतिर, त्यो सेयर ट्याक्सीहरूतिर घुमिहिँड्छ, जेनरल वार्डतिर, ट्रेनतिर कहाँ कहाँ पुगिरहेको हुन्छ भारतमा हो। अब खानापिना पनि राम्रो खानु पाउँदैन त्यो ट्राभल गर्ने मान्छेहरू, खानापिना पनि राम्रो छैन। तर त्यो मान्छेले मलाई के भन्यो भन्दाखेरि, मलाई चिसोहरू लाग्दैन, मलाई सर्दैन बिमार। किनभने उसको दिमागमा चाहिँ के आउँछ भन्दाखेरि, मलाई बिमारै सर्दैन, मैले बिमारी, डरलाग्दो बिमारीलाई स्याहार्यो भने पनि त्यो बिमार चाहिँ मलाई सर्दैन। फस्सै लाग्यो, म त्यस्तो खालको छु नि त फेरि, बुझ्नुभयो? अलिकति दिकमिक माग्ने खालके क्या, मेरो छोराछोरीलाई सोध्नुहोस्, मेरो वाइफलाई सोध्नु त, अलिक दिकमिक भयो, खायो कि बिमार हुन्छु म लु। तर यो शिक्षाले चाहिँ म आफै पेलिएको छु अब, बुझ्नुभयो?
अब खाना अलिकति बिग्रेको खाए पनि के पनि हुँदैन मलाई। हालेलुया, हालेलुया। बुझ्नुभयो? त्यहाँदेखि चाहिँ सर्दी लागेको मान्छेको छेउमा पुगेर मलाई सर्दी लाग्छ होला, सर्दी लाग्छै लाग्छ अरे। र त्यसले गर्दाखेरि अब तपाईँले भन्नुहोस्, यो संसारमा डरलाग्दो बिमार सुरु भयो भने म त्यो बिमारले मलाई छुँदैन भन्नुपर्छ चर्चले। हालेलुया। किन हामी हाम्रो शरीर मात्र संसारमा छ, तर हामी चाहिँ येशू ख्रिस्टसँग स्वर्गीय स्थानहरूमा छौँ। हालेलुया। अनि हाम्रो लेभल माथि छ, हामीलाई माथिको दबाईले जाति बनाइहाल्छ। तपाईँको शरीरभित्र के बिमार छ भने अब सोच्नुहोस्, हेभेनलिजमा छु, येशूसँग छु, डल्लै मेरो बिमार जाति हुन्छ। हालेलुया। मेरो बिमार के हुन्छ? जाति हुन्छ। कतिजनालाई त्यस्तो हुन्छ नि, यो बिमारले म मर्छु, यो बिमारले मर्छु। अब आजदेखि के भन्नुहोस्, बिमार जाति भयो। बिमार आउँदाखेरि तपाईँ बिमार लागेको छ, जाति भएको छु नि म त भन्नु साह्रो पर्छ फेरि है। जाति हुन्छु भन्नु हुँदैन अरे। बिमार भएको छ भने पनि म जाति हुन्छु भन्नु हुँदैन अरे। हुन्छु नो, जाति भएको सत्य मेसेज गइहाल्छ त्यसले। के हुन्छ सुन्नु है, त्यो चाहिँ के रहेछ भन्दाखेरि नदेखेको कुराको निश्चयता, विश्वास, फेथ। तपाईँको शरीरमा अहिले के बिमार छ भने नि तपाईँले मनमा मेसेज पठाउनुहोस्, म जाति भएको छु। जाति हुन्छु होइन, जाति हुन्छु होइन, जाति भएको छु। हालेलुया। त्यसपछि कतिजनालाई सर्दी लाग्यो, ला यस्तो नभन्नु, ला मेरो छाती बिग्रेको छ होला, ला मेरो लङ्स बिग्रेको छ होला। बुझ्नुभयो? हेर्नुहोस् त, क्रिस्चियन्सहरू बिहेभियर चेन्ज भएको क्रिस्चियनहरू यस्तो हुन्छ, चरित्र मात्रै परिवर्तन भएको क्रिस्चियनहरू यस्तो हुन्छ। तर सुपर नेचुरल अलौकिक शक्तिमा काम गर्ने क्रिस्चियनहरू चाहिँ के हुन्छ भने, सर्दी लागेको छ भने पनि म जाति भएको छु, ज्वरो खनखन आएको छ म जाति भएको छु। आमेन। धेरै गाह्रो भइरहेको छ मलाई, म जाति भएको छु। त्यसपछि तपाईँले भन्नुपर्छ, त्यो बिमार हुँदाखेरि मेरो चेस्ट राम्रो छ, मेरो लङ्स राम्रो छ, मेरो किडनी राम्रो छ, मेरो आँखा राम्रो छ, मेरो ब्रेन राम्रो छ। हालेलुया, हालेलुया। राति सुत्नुभन्दा अगाडि म जाति भएको छु भनेर सुत्नु। ला म मर्छु होला, यो बिमारले म मर्छु होला भनेर सुत्नु हुँदैन। No. Praise the Lord. You see the change. तपाईँले त्यो चेन्ज आएको तपाईँले देख्नुहुन्छ। ला म मेरो नोकरी मेरो जान्छ होला, ला मलाई मेरो मालिकले मलाई निकाल्छ होला, बुझ्नुभयो? तर फेथले के भन्छ, मलाई निकाले तापनि परमेश्वरले मलाई राम्रो अझै असल असल नोकरी दिनुहुन्छ। आमेन। त्यसरी चाहिँ लेभल हो। शैतानले तपाईँहरूलाई हेर्नुहोस्, बिहेभियर चेन्ज नै एकै रातमा हुन्छ। बिहेभियर चेन्ज चाहिँ फेरि क्रिस्चियनहरू चाहिँ नि प्रभुमा आएपछि हालेलुया गुडी गुडी बोय हुन्छ एकदम, बिहेभियर चरित्र परिवर्तन भयो। क्रिस्चियनहरू बिग्रियो भने चाहिँ शैतानभन्दा खराब हुन्छ अरे फेरि। तपाईँले याद गर्नुभएको छ? क्रिस्चियनहरूको सबै कुरो मिलिरहेको बेलामा, क्रिस्चियनहरूको सबै कुरो मिलिरहेको बेलामा चाहिँ हालेलुया प्रेज the Lord जय मसीह पास्टर बाउ सबै कुरो। क्रिस्चियनहरूको बिग्रिनु थाल्यो भने चाहिँ चर्च जाँदिनँ, त्यो पास्टर बित्ताको भित्तामा लात्ताले हिर्काएर, बुढीको मुखमा हिर्काएर, नानीहरूलाई रत्ताले यहीँ पारेर, आमा चरित्र परिवर्तन त नि एकै रातमा हुन्छ फेरि। चरित्रको परिवर्तन के हुन्छ? एकै रातमा। तर सुपर नेचुरलले चाहिँ तपाईँलाई बचाउँछ। सुपर नेचुरलले चाहिँ तपाईँलाई के गर्छ? बचाउँछ। हालेलुया, हालेलुया। सबैले भन्नुपर्छ, I will have a better job. सबैले भन्नुहोस्, मेरो राम्रो नोकरी हुन्छ भन्नुहोस्। मेरो राम्रो नोकरी छ भन्नुहोस् त। मेरो लागि ढोका खोलिएको छ भन्नुहोस्। म निको भएको छु भन्नुहोस्। मेरो राम्रो काम भइसकेको छ भन्नुहोस्। मेरो लागि ढोका खोलिएको छ भन्नुहोस्। मेरो मन ख्रिस्टको मन हो। मेरो मनभित्र शान्ति आनन्द छ। मेरो मनभित्र शान्ति आनन्द छ।